नमस्कार सबैजनालाई, तपाईहरुलाई एनालिटिक इनसाइडर च्यानलमा स्वागत छ। र मार्केटमा के भइरहेको छ र अब आउने दिनमा के हुन सक्ला भनेर हामीले अनुमान गर्दैछौँ। एउटा अनुमान मात्र, यसको विषयमा ट्रेड नगर्नु होला है त। अबको हाम्रो चार्टमा जुन तरिकाले हेर्ने हो भने हामीले एउटा 61.8% सम्मको एउटा गोल्डन रेसियोलाई हामीले के लिएको थियौँ, एउटा हाम्रो सपोर्टको रेन्ज लिएको थियौँ, ठिक छ। यो सपोर्टको रेन्जमा दुई दिन हल्ट भएर फेरि अर्को यो पछि फेरि एउटा करेक्सन आएको सिनेरियो छ। अब राम्रो करेक्सन आइसकेको सिनेरियो छ है। अब मार्केटले टेन्टेटिभ रिभर्सल दिनुपर्ने खासमा के थियो भन्दाखेरि एउटा 50% सम्म रिट्रेसमेन्ट आइसकेको थियो। त्यसदेखि अलि मुनि जानको लागि अलिकति पोसिबिलिटिज राम्रै पनि मोमेन्टम आएको कारणले गर्दाखेरि चाहिँ अब मोमेन्टम माथि देला कि भन्ने एउटा क्यान्डलहरूले पनि गरिसकेको सिनेरियो थियो। तर पछि आएर एउटा फेरि यहाँनिर इन्भर्टेड हामर क्यान्डल बनेर फेरि मार्केटले डाउन आएको सिनेरियो थियो। र त्यतिखेरको जोनमा हामीले 61.8% एउटा सपोर्ट लेभल हो, योदेखि मार्केट रिभर्सल जान सक्ने अवस्था हुनसक्छ, यो लेभलमा राम्रो नेगोसिएसन चल्न सक्छ भन्ने कुराहरू गरेको थियौँ हामीले, ठिक छ। र राम्रो नेगोसिएसन चलेको पनि थियो दुई दिन जस्तोमा होइन। अनि अर्को दिन पनि राम्रै हल्ट भइराखेको सिनेरियो थियो। अनि यसले फेरि लास्ट आवरमा आएर एउटा 2600को रेन्जमा, यो 2600को रेन्जमा पनि मार्केटले अलिक राम्रोसम्म यो पहिलाको जुन लोएस्ट छ यो लोएस्टमा पनि राम्रोसँग मार्केट खेलेर चाहिँ लास्ट आवरमा 2600लाई ब्रेक गराउँदाखेरि म्याक्सिमम ट्रेडरहरूको चाहिँ स्टप लस हिट भएर मार्केटले यो सम्म आउन सक्ने देखिएको सिनेरियो हो। अब मार्केटलाई हेर्ने हो भने अब च्यानलमा पनि मार्केटले लगभग टेन्टेटिभ अब सकिसकेको भन्छ है। अझै डाउन आयो भने चाहिँ फेरि अलिकति डराउनु पर्ने अवस्था चाहिँ छ। यो कुरा पनि ब्याक अफ the mind राख्नु होला। मार्केटले अझै तल आउने कोसिस गरौँ भने चाहिँ कुन लेभलसम्म आउन सक्छ भन्ने कुराहरू भन्नको लागि गाह्रो नै पर्न सक्छ। एउटा हाम्रो सबैभन्दा तल्लो हाम्रो सपोर्टको रेन्ज भनेको यो पहिलाको लोएस्ट छ, जति छ लोएस्ट, यो लोएस्ट भनेको कति छ 2481, 2481 जस्तोको रेन्ज एउटा हाम्रो लागि सपोर्टको जोन छ, मेजर सपोर्टको जोन छ। त्यो पछाडि चाहिँ अब यो च्यानलै ब्रेकडाउन गऱ्यो भने यो सपोर्टले पनि कतिको सस्टेन गर्न सक्ला भनेर चाहिँ अलिकति गाह्रो सिचुएसन चाहिँ देखेको छ। भोलिका दिन एउटा ग्रिन क्यान्डल बनेर अलिकति मुभ माथि दियो भने अलिकति आशा पलाउन सक्छ, तर यसले अझै डाउन दियो भने यो च्यानललाई पनि ब्रेक गरेको सिनेरियोमा यो सपोर्टले पनि थाम्न सक्छ सक्दैन भन्ने कुरामा चाहिँ अलिकति डाउट देखिएको सिनेरियो छ। त्यही भएर मार्केटले मोमेन्टम कति तल दिन सक्छ कसैलाई पनि थाहा हुँदैन, त्यो कुराको लागि पनि तयारी बस्नु होला। तर एज अफ now मार्केटमा के देखिएको छ भन्दाखेरि मार्केटले योभन्दा अझै तलको सिनेरियो दियो भने चाहिँ है अलिकति यो जुन सपोर्ट छ पहिलाको सपोर्ट यसलाई पनि तोड्नका लागि चाहिँ अलिकति पावर लिएर आउन सक्छ भन्ने कुरा पनि देखिराखेको छ। अब देशको स्थिति पनि यस्तै छ होइन, अब तरलताको अभाव भइहाल्यो अनि अरू पनि मेजर फ्याक्टरहरू धेरै छन्, ठिक छ। भनेपछि मार्केटले अबको दिनमा मार्केटलाई बचाउनु पर्ने, अब अलिकति सिरियस हुनुपर्ने दिन आएको छ। यो मैले सबै नयाँ लगानीकर्ता मात्र भनेकोलाई भनेको होइन, मैले सम्पूर्ण जो जो लगानीकर्ता हुन्छ सेयर मार्केटमा ठुल्ठुलो लगानीकर्ताहरू सबैलाई मैले अनुरोध गर्न चाहेको हो। के चाहिँ भन्दाखेरि मार्केटले यो एउटा च्यानललाई ब्रेक गरेर मुनि आयो भने यसलाई पनि तोड्नका लागि सफल हुन्छ जस्तो लाग्छ, त्यो अनुसार त्यो प्रेसरमा आउन सक्छ मार्केट है। अब यो पनि तोड्यो भने फेरि कुन लेभलमा मार्केट डाउन जान सक्छ भन्ने कुरा फेरि प्रोजेक्सन गर्नै गाह्रो हुन्छ। यो कुरा चाहिँ एउटा हामीले ब्याक अफ the mind राख्नुपर्ने हुनसक्छ है। अब एबिसी मैले यसलाई करेक्सन अहिले पनि मानिसकेको छैन। मैले यो वेब प्याटर्नमा हेर्दाखेरि एबी नै बन्न, एबी र सी बन्न या 1 2 3 गरेर मार्केटले मोमेन्टम माथिन सक्ने भन्ने एउटा वेब प्याटर्नमा हामीले भन्न सक्छौँ भने, तर मार्केटले जब यसलाई डाउन दिन जान्छ त्यतिखेर चाहिँ अलिकति हामीले टेक्निकलबाट मार्केटले एउटा बेग्लै सिनेरियो देखाउँदैछ, मार्केटको अर्कै बिहेभियर देखिँदैछ भन्ने कुराहरूमा चाहिँ अलिकति अवेर हुनुपर्ने जरुरी देखिन्छ। अब मैले किन सबैलाई रिक्वेस्ट गरिरहेको छु भन्दाखेरि हामीले बियर पर्सपेक्टिभ हेर्नुहोस्, सबैले हेर्ने हो है, तर मार्केटलाई सबैजनाले जोगाउनु पर्ने हुन्छ। मार्केटलाई जब जोगाइन्छ तब सबैले कमाउने हो। मार्केटमा आफूले खनेको खाल्टोमा यसलाई पनि प्रेसर दिएर मुनि जान्छु भन्यो भने त्यो जसले डाउन दिन खोजिरहेको छ उनीहरूको पनि आउने दिनमा मार्केटबाट इन्कम आउन छोड्न सक्ने अवस्था पनि आउन सक्छ। किन भन्दाखेरि मैले एउटा डेली चार्ट देखाएको छु है, मैले अलिकति तपाईँहरूलाई मैले एउटा 5 मिनटको चार्ट पनि देखाउन चाहेँ है त। अब 5 मिनटको चार्टमा हेर्ने हो भने हाम्रो एबिसी गरेर मार्केटले मोमेन्टम आइराखेको सिनेरियो थियो। यो लेभलमा भन्ने हो भने मार्केटले यस्तो तरिकाले दियो कि अब चाहिँ यहाँ पनि अब ट्रायङ्गल फर्ममा मार्केट जाला भन्ने कुराहरू देखिएको सिनेरियो थियो। तर त्यस पछाडि फेरि राम्रो सेल आएको कारणले first wave, second, first wave अलि लामो देखिएको छ यसमा, ठिक छ। सेकेन्ड वेभ टेन्टेटिभली लगभग बराबर जस्तो देखिएको छ। अनि अब फोर्थ फिफ्थ वेभ चाहिँ लगभग यो लेभलसम्म च्यानलले पनि हामीलाई लगभग यो लेभलसम्म भन्छ र यो हाम्रो अलिकति ठुलो च्यानल, मेजर च्यानल पनि हाम्रो लगभग मोमेन्टमले अब पिक लिइसकेको छ। अब चाहिँ डाउन गयो भने कि राम्रै असर गर्न सक्छ मार्केटलाई। अब चाहिँ मार्केटले माथि मोमेन्टम दिने बेला भएको छ है भन्ने कुराहरू पनि जनाउँछ। अब यो पनि तोड्दै आउन थाल्यो भने हाम्रो यो सपोर्टले पनि थाम्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो कुरालाई सबैले ध्यान दिनु होला। र मार्केटले मोमेन्टम if in case यो तलको रेन्जलाई ब्रेक गर्यो भने के हुनसक्छ भन्ने कुराहरू पनि हुनसक्छ है। अब मैले मन्थली एनालाइसिस गर्दाखेरि मन्थलीमा लग चार्टबाट हेर्दाखेरिको मोमेन्टममा एउटा हाम्रो 1 2 3 4 5 ABC 1 2 3 4 5 ABC 1 2 3 4 गरेर अब 5 मोमेन्टम अझै माथि जानुपर्ने हो, एउटा थ्रो ओभर अझै चाहिन्छ मार्केटलाई भन्ने कुराहरू मैले देखेको छु। अब अझै मोमेन्टम माथि जान सक्छ, तर कुन रेन्जमा जान्छ भनेर हामीले यसलाई अझै सानो एङ्गलबाट हेर्नेछौँ त्यतिखेर हामीले। तर मार्केटमा के देखिरहेको छ एउटा अर्को कुरा हेर्ने हो भने हाम्रो 5 3 5 3 5 गरेर एउटा मोमेन्टम मार्केटले लिडिङ डायगोनलको फर्म दिन खोजिरहेको सिनेरियो छ। अब यो पछाडि लिडिङ डायगोनल तपाईँहरूलाई थाहै छ, यसलाई ब्रेक गरेर यदि यो च्यानलभित्र मार्केटले आएर सस्टेन गर्यो भने फेरि कुन लेभलमा डाउन आउँछ भनेर त्यो पनि सोच्न जरुरी छ। त्यही भएर मार्केटलाई सबैले जोगाउनु पर्ने हुन्छ। मार्केटलाई यो लेभलमा यो यस्तो गाह्रो टाइममा आएर मार्केटलाई नै हानि गर्ने खालको एक्ट चाहिँ हुनु भएन र नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय सबले सोच्ने बेला चाहिँ आएको छ मार्केटलाई, ठिक छ। अब कसरी मार्केटलाई जोगाउने भन्ने कुरातिर लाग्नुपर्ने हुनसक्छ मार्केटमा, किनभने यो लेभलमा धेरै भोल्युम, ठुलो भोल्युम, यो लेभलमा ठुलो भोल्युम छिरेको छ, निस्किन त्यति धेरै पाएको सिनेरियो छैन। यो डाउन अझै ब्रेक गर्दै यसले लोवर स्विङ, योभन्दा अगाडिको लोवर स्विङ चौबिस सौ चौबिस सय कति छ, 2481को रेन्ज, 2481को रेन्ज तोडेर मार्केटले मोमेन्टम मुनि दिन थाल्यो भने यो च्यानलभित्र आयो। अब यसले कुन तरिकाले बिहेभ गर्छ भन्ने कुरा आउने दिनले देखाउन सक्छ। हाम्रो एकदम ठुलो लगानी, सानो लगानीकर्ता मात्र होइन, ठुलो लगानीकर्ताको पनि एकदम फ्याटल सिचुएसन हुन सक्ने अवस्था देखिन्छ। त्यही भएर एक लट चाहिँ मार्केटले मोमेन्टम माथि दिनुपर्ने हो भन्ने चाहिँ अहिले पनि मलाई लागेको छ। यो सबै एउटा मेरो सर्टन बेसिसमा, मेरो एजम्सनको बेसिसमा मैले एनालाइसिस गरेको छु। यो तपाईँहरूको एनालाइसिससँग मिल्छ भन्ने चाहिँ छैन। तपाईँहरू आफ्नो तरिकाले गर्नुहोला, आफ्नो तरिकाले रिसर्च गर्नुहोला है त। हस् त, ह्याप्पी ट्रेडिङ।